तपाईँको अमेरिकाको भिसा लाग्यो।
फाइनल्ली चाहिँ भिजा लागेको छ अनि पहिलोचोटिमै भिजा लाग्यो। म पनि पहिलोचोटि नै जाँदैछु अमेरिका चाहिँ। सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको डर छैन। सुख दुःख सबैलाई छ हेर, आमाले पका।
लक्षिनाकी भाउजू मेरी साह्रै खुसी लागेको छ, लक्षिनाकी भाउजू मेरी साह्रै खुसी लागेको छ, मेरी जस्तै भाउजू भरे कसले। मलाई यो गीत गाउँदाखेरि खालि अब अहिलेको माननीय परराष्ट्र मन्त्री आरजु राणाकी अनुहार झलझली आउँछ कि हाँसो लाग्छ मलाई।
किन त?
जब मैले त्यो बनाएर हालिदिएछ नि,
ए हो।
कसले बनाएर हालिदिएछ होइन, ठ्याक्कै चाहिँ अब मन्त्रीज्यूको याद आउँछ कि त्यो अनुहार आउँछ है, रमाइलो छ त्यो। जे होस्, अब माननीय मन्त्रीज्यूलाई पनि मेरो शुभकामना छ, मन्त्रीज्यू हुनुभएको छ होइन। अब यो गीतभन्दा पनि अब यो गीत अब रोकौँ, अर्को एउटा गीत सुनाउँछु म हजुर तपाईँहरूलाई।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Phone number 01 536 6081। Location Bagbazar 28 Kathmandu. Suit पनि पाइने, खुसी पनि मिल्ने।
Goreto, the best consultancy to study in Canada from Nepal.
Teej विशेष हो यो गीत चाहिँ। अब नाच्ने चाहिँ छैन, तपाईँहरूलाई नाच्ने खाले गीत चाहिँ छैन, तर एकचोटि हेर्नु होला। अनि यो चाहिँ कतिपयको लाइफसँग चाहिँ मेल पनि खान्छ। यो भिडियो हेर्दाखेरि चाहिँ धेरैजनाले आँसु आएको छ, धेरै आँसु आयो मलाई यो भिडियो हेरेर चाहिँ एकदम मन पर्यो भनेर प्रतिक्रिया दिनुभएको छ। अनि एकचोटि हेरिदिनु होला कस्तो लाग्छ। नाच्नेहरू गीत पनि सुन्नु होला र यो गीत पनि एकचोटि हेर्नु होला अनि कमेन्ट गरिदिनु होला कस्तो लाग्छ।
अनि बद्री दाइलाई कति दिनुभयो पैसा?
सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको डर छैन। सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको डर छैन। हा परै बसिएको रो नहेर, आउ के नाचौँ भोलिको भर छैन। हे कहाँ पाइँदो रहेछ, कहाँ हुँदो रहेछ, सोचेको सबै चिज। यो साल नि परदेशमै तिज, यो साल नि परदेशमै तिज, यो साल नि परदेशमै तिज, यो साल नि परदेशमै तिज। यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा छ, पोहोर साल रिलिज भएको। अर्को सुना त। भदौरे झरी त्यो चिप्लो बाटो काटेर आइयो नि, माइतीको आँगन आमाको माया सम्झेर आइयो नि। गीत गाइदेऊ सङ्गिनी म त नाच्छु बरिलाई, माइतीको आशीर्वाद पाइराखे भने 100 वर्ष पनि बाँच्छु बरिलाई। आहा तिजको सम्झना, आहा चेलीको रमझमा। यो गीत पनि मेरै च्यानलमा छ, लास्ट इयर रिलिज भएको, सबैजनाले हेरिदिनु होला। र आजको चाहिँ बिलौना भन्ने गीत सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
अझै मन छुने शब्द चाहिँ यही जस्तो लाग्छ, जुन मन पर्दैन त्यो घरमा त्यही खानुपर्छ नि होइन? यो जति पीडा चाहिँ केही हुन्न होला होइन रचना?
मलाई त करेला मन पर्दैन थियो पहिला पहिला, अनि होइन एकचोटि चाहिँ त्यो कोपीमा नि करेला हालेर पकाउनु भएछ क्या।
घर खालि पकाउने हो क्या?
अनि मैले त्यतिखेर मैले खान्छु भनेर करेला पकाएको होला होइन, अझ मिसाएर भनेर भनेको थिएँ। अनि त्यतिखेर चाहिँ कस्तो भोकाले आएको थियो क्या, अनि त्यतिखेर मैले त्यस्तो भनेको के,
त्यस्तो भए त गीत गाउने बेलामा भने भए त मैले चिचिन्डाको ठाउँमा करेलो भन्थेँ नि त।
अनि हाल्नुभएको रहेछ। अनि त्यसपछि मैले त्यस्तो भनेपछि अनि हाँस्नुभयो क्या बिचरा, मम्मीलाई त थाहा थियो त्यो वास्तै गर्नुभएको रहेनछ। अनि पछि हाँस्नुभयो। मलाई कस्तो भएको त्यतिखेर जे होस् त्यो मिठो नलागेको चिज भोक लाग्दाखेरि पनि मिठो नलागेको चिज खाँदा चाहिँ अलिकति नराम्रै लाग्दो रहेछ क्या। धेरै अगाडि
मन नपरी नपरी अझ घिरौला त खानुहुन्छ नि।
एकदम मनपर्छ मलाई त
ए उहाँलाई मन परी परेछ तरकारी चाहिँ।
हजुर,
घिरौला। अनि त्यो चिचिन्डो,
चिचिनो चाहिँ मनपर्छ पर्दैन?
उसले चिचिन्डो थाहै थिएन, चिचिन्डो थाहै रहेनछ उसलाई, मैले सिकाएको होइन
चिचिन्डो अर्कै हो त, घिरौला अर्कै हो।
हो, चिचिनो थाहा थिएन।
त्यो दिन चिनेकै रहेनछ।
म त चिचिन्डोलाई कुबिन्डो ठानिरहेको क्या, होइन सुनेको थिएँ तर चिचिनु भन्ने थाहा थिएन, त्यो चाहिँ घिनाउला जस्तो लागिरहेको थियो क्या।
कसो त्यो पनि रहेछ कि दाइ त्यो सुटिङ हुने ठाउँमा होइन, मजाले
त्यो त किनेर ल्याएर जोडेको थियो,
किन
ए हो,
तारले बाँधेको थियो।
तारले बाँधेको भिडियोमा
ए ए म त त्यही त
त्यो जस्तो मेरो जुङ्गा जस्तै नक्कली हो त्यो पनि।
राम्रोसँग हेर्नु न।
त्यो याद गरेँ त्यो त
तर रियलमा भन्नुपर्दा त्यो मलाई जुङ्गा चाहिँ नसुहाएकै हो क्या।
होइन, तर दाइले पाल्दा कस्तो हुँदो रहेछ नि थाहा भयो नि त, जुङ्गा पाल्दा
होइन, त्यो डाइरेक्टरले ख्याल गर्नु पर्थ्यो।
होइन दादा, तर तपाईँलाई मैले भन्थेँ दादा जुङ्गा चाहिँ अलिक भएन भनेको थिएँ, अनि मेरो जहिले यस्तै हो नि, पहिला पनि त्यस्तै थियो, यो पनि यस्तै छ भन्नुभएको होइन?
त्यो कपालभन्दा कालो जुङ्गा भयो क्या त्यो।
अलिअलि फुलेको देखेन त दाइको। ओके ल दाइ, जाँदा जाँदै अब फोन उठाउनै पर्ने फोन आयो दाइको चाहिँ होइन, र रचना जाँदा जाँदै
है है सकिन लाग्यो है, सकिन लाग्यो, यहाँबाट हिँड्न लाग्यो है हामी।
हजुर,
आम दर्शकलाई गीत कहाँ हेर्न सकिन्छ त्यो भन्नु।
यो गीत चाहिँ रचना रिमाल युट्युब च्यानलमा छ। अब तिज विशेष हो यो गीत चाहिँ, अब नाच्ने चाहिँ छैन, तपाईँहरूलाई नाच्ने खाले गीत चाहिँ छैन, तर एकचोटि हेर्नु होला। अनि यो चाहिँ कतिपयको लाइफसँग चाहिँ मेल पनि खान्छ। यो भिडियो हेर्दाखेरि चाहिँ धेरैजनाले आँसु आएको छ, धेरै आँसु आयो मलाई यो भिडियो हेरेर चाहिँ एकदम मन पर्यो भनेर प्रतिक्रिया दिनुभएको छ। अनि एकचोटि हेरिदिनु होला कस्तो लाग्छ। नाच्नेहरू गीत पनि सुन्नु होला र यो गीत पनि एकचोटि हेर्नु होला अनि कमेन्ट गरिदिनु होला कस्तो लाग्छ।
अनि बद्री दाइलाई कति दिनुभयो पैसा?
तपाईँहरू सबैजनाले हेरिदिनु होला। अब बहिनीको युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
पुरानो
दाइ अन्तिममा तपाईँले चाहिँ जाँदा जाँदै तपाईँको पहिचान बनेको अर्को एउटा सिन्धु मल्ल दिदीकै गीत गायो।
लक्षिनाकी भाउजू मेरी साह्रै खुसी लागेको छ, लक्षिनाकी भाउजू मेरी साह्रै खुसी लागेको छ, मेरी जस्तै भाउजू भरे कसले। मलाई यो गीत गाउँदाखेरि खालि अब अहिलेको माननीय परराष्ट्र मन्त्री आरजु राणाकी अनुहार झलझली आउँछ कि हाँसो लाग्छ मलाई।
किन दाइ?
जब मैले त्यो बनाएर हालिदिएछ नि,
ए हो,
कसले बनाएर हालिदिएछ होइन, ठ्याक्कै चाहिँ अब मन्त्रीज्यूको याद आउँछ कि त्यो अनुहार आउँछ है, रमाइलो छ त्यो।
ओके,
जे होस्, अब माननीय मन्त्रीज्यूलाई पनि मेरो शुभकामना छ, मन्त्रीज्यू हुनुभएको छ होइन। अब यो गीतभन्दा पनि अब यो गीत अब रोकौँ, अर्को एउटा गीत सुनाउँछु म हजुर तपाईँहरूलाई।
हजुर
माइती टाढा भएपछि कोही हुँदैनन् चेलीको, जिन्दगीमा कस्तो कस्तो दुःख झेलियो दाजु, जिन्दगीमा कस्तो कस्तो दुःख झेलियो।
मान्छे भएर जन्मेपछि पर्छ कस्तो कस्तो त, कसलाई भएको छ र बहिनी भने जस्तो त, बहिनी कसलाई भएको छ र बहिनी भने जस्तो त। रुचाउँदिन भन्थ्यो बहिनी चिचिन्नो र मासको दाल, रहेछन् तिम्रा बारीभरि चिचिन्नाकै झाल, बहिनी रहेछन् तिम्रा बारीभरि चिचिन्नाकै झाल।
दादा कति दिएँ, कति लाख दादा भनिहाल।
दाइ कति आयो भनिदिनु त?
हजुर
अहिलेसम्म पारिश्रमिक पाउनु भएको छ कि नै?
होइन, यस्तो हो, यो के छ भने मलाई यो मैले मेरो आफ्नो खर्च गरेर मेरो युट्युबमा राख्ने गीतलाई जति मिहिनेत गर्छु नि, जति चिन्ता गर्छु नि, त्यति नै मैले यो गीतलाई मेरो चिन्ता थियो।
त्यो चाहिँ हो,
बिचरा अब चेली हो तिजको बेलामा होइन, अनि कमाए पनि त होइन, अब बिचरा खर्च गरेको छ, अलिअलि पनि चलेन भने के होला, मसँग रिसाउला कि भन्ने मलाई एकदम पिर थियो होइन।
अनि अलिअलि त कमाएको छ नि त फेरि चेलीले।
तर अहिले अब जस भ्युज नगए पनि सबैले राम्रो भनेपछि बहिनी पनि त्यति दुःखी जस्तो चाहिँ लागेन।
एकदम।
मैले बहिनीले सोधेको थियो, बहिनीले चाहिँ कति हो तपाईँलाई दिनुपर्ने भनेर मलाई लगभग 4-5 चोटि सोध्यो। मैले चाहिँ तिमीलाई यो चेलीलाई तिजको तर्फबाट, एउटा माइतीको तर्फबाट तिजको कोसेली भने मैले चाहिँ लिएन।
चुप लाग भन्नुभएको थियो क्या, चुप लाग भन्नुभएको थियो।
हो फ्रीमा यस्तो गीत फ्रीमा सधैँ गाइराख्न पाऊँ भन्ने सोचेन।
सधैँ त गाउँदैन है फेरि,
होइन त्यस्तो छ, मैले त दिएकै हो, दादाले चाहिँ नलिनु भयो हो। तर एकदमै आफ्नै प्रोजेक्ट जस्तै गरी दाइले चाहिँ एकदमै हेल्प गर्नुभयो। जब म जति म कन्सियस थिइनँ, दादा त्यति धेरै कन्सियस हुनुहुन्थ्यो क्या यो प्रोजेक्टमा चाहिँ। अनि एकदमै खुसी लाग्यो, दादा चाहिँ एकदमै धेरै
म एकदम सधैँ रहेछु म, हो र?
एकदमै।
ओके, हस्, thank you so मच दाइलाई पनि बहिनीलाई पनि तिजको धेरै धेरै शुभकामना।
खुसी लाग्यो एकदमै धेरै।
मलाई राम्रो भन्ने एउटा मान्छे भेटियो।
Thank you.
Thank you so much.
होइन, तर तपाईँलाई धेरैले राम्रो भन्छन्।
तपाईँ पनि आयो, एउटै गुट पऱ्यो नि।
ओके, हस्,
अनि नाच्ने गीत पनि मेरो युट्युब च्यानलबाट आउँदैछ यही साउन महिनाभित्रै। सबैजनाले अर्को गीतलाई माया गरिदिनु होला।
तिजकै हो,
त्यसकै हो, एउटा रुने एउटा नाच्ने।
घाटै लाग्ने भयो क्या।
गजब भयो त। ल thank you so much, thank you.
हस्, thank you.
सबैले हेरिदिनु होला। रचना बहिनीले धेरै मेहनत गरेर आफै लगानी गरेर आफ्नै चाहिँ खर्चमा एउटा चाहिँ अपेक्षासहित यो गीत ल्याउनु भएको छ।